नमस्कार, डिसी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई। अहिले हामी यति बेला ओमनको राजधानी मस्कटबाट प्रत्यक्ष कुराकानी गर्न लाइभ आइरहेका छौँ। यहाँ मेरो बिचमा हुनुहुन्छ नेपालका चर्चित लोकदोहोरी गायक पुष्कर शर्मा तथा गायिका प्रीति आले मगर। उहाँहरू भोलि यहाँ बुद्ध भिजन ओमानले राखेको एउटा सांस्कृतिक कार्यक्रमको लागि ओमान आइसक्नु भएको छ। उहाँसँग हामी छोटो कुराकानी गर्दैछौँ। सर्वप्रथम म मोडेल तथा चर्चित गायककार पुष्कर शर्माज्यूलाई हाम्रो डिसी नेपालमा स्वागत गर्न चाहन्छु।
तपाईँलाई धन्यवाद छ। र यति बेला फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण फेसबुक प्रेमी, गीत सङ्गीत प्रेमी, शुभचिन्तक, आफन्तजन, फ्यान सबैलाई म पुष्कर शर्माको नमस्कार छ भन्न चाहन्छु।
ओमनमा प्रथम पटक आउनुभएको हो कि पहिला पनि?
यहाँ चाहिँ म पहिलो पटक नै हो। हाम्रो बुद्ध भिजनले गरेको यो बृहत सांस्कृतिक कार्यक्रमको लागि भोलि फेब्रुअरी 9 तारिकको लागि फ्राइडे शुक्रबार परेको छ। त्यसको लागि भनेर मसँगै मेरो आत्मीय मित्र प्रीति आलेजी पनि सँगै आएका छौँ। जे होस्, मलाई लाग्छ सम्पूर्ण ओमनमा बस्नुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबै गीत सङ्गीत प्रेमीहरू, फ्यान, शुभचिन्तकहरू भोलिको कार्यक्रममा सबैजना आउनुहुनेछ भन्ने आशा राखेका छौँ हामी।
कस्तो भयो यात्रा, कस्तो रह्यो तपाईँको?
एकदमै रमाइलो छ, रमाइलो भयो र यहाँ पनि रमाइलो गरिरहेका छौँ। सबै साथीभाइहरू, आयोजक मित्रहरू, सबै साथीहरूले एकदमै माया गर्नुभएको छ, धेरै खुसी छौँ।
कतिसम्म छ ओमनको बसाइ?
हामी धेरै बस्न भ्याउँदैनौँ। अब भोलि प्रोग्रामै छ हाम्रो होइन, 9 तारिकको, त्यस पछाडि हामी 10 तारिक बेलुका फर्किन्छौँ।
अहिले लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द र भोलि कार्यक्रमको लागि ओमनमा बस्ने नेपालीले के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँकै कारणले आज म पुष्कर शर्मा भएको छु र भोलिको कार्यक्रममा सबैजनालाई एकदमै बिदा मिलाएर हुन्छ कि के कसरी हुन्छ, टाढाबाट भए पनि हामीलाई हेर्नका लागि, हाम्रो सङ्घ संस्थालाई सपोर्ट गर्नका लागि भएर पनि तपाईँहरू आउनुहुन्छ भन्ने विश्वाससँगै म एउटा आभारी छु, आशा गरेको छु तपाईँहरूसँगै रमाउने छु, नाच्ने छु, गाउने छु।
गीत पनि जाओस् न।
हुन्छ, म थोरै सुनाउन चाहन्छु। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है। मलाई अलिकति चिसो लागिरहेछ।
धन्यवाद मिठो गीतको लागि। भोलिको कार्यक्रममा धमाकेदार प्रस्तुति दिनुहोला, शुभकामना।
हस्, thank you very much. र यति बेला म फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्कार।
धन्यवाद। यसै गरी मेरो अगाडि नेपालको चर्चित लोकदोहोरी गायिका प्रीति आले मगरजी हुनुहुन्छ, उहाँलाई स्वागत।
हेलो, नमस्ते, धन्यवाद।
कस्तो लागिरहेको छ ओमन आउनुभएको छ, पहिलो पटक नै होला है?
यो मेरो पहिलोचोटि हो, ओमन पहिलोचोटि हो।
हजुर।
एकदमै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। बुद्ध भिजनले फरक उद्देश्यले विदेशमा रहेर पनि, विदेशमा दुःख गर्दै गर्दाखेरि पनि नेपाली गीत सङ्गीत, नेपाली कलाकारहरूलाई माया गरिराख्नु भएको छ। त्यति मात्रै नभएर यसपालिको कार्यक्रम बुद्ध भिजनले गरेको कार्यक्रम चाहिँ विशेष अनाथ बालबालिका तथा असहाय वृद्ध वृद्धाहरूको सहयोगार्थ कार्यक्रम। यो पुण्य कार्यक्रममा, यो राम्रो कार्यक्रममा चाहिँ जो जति भोलि फुर्सदमा हुनुहुन्छ, जो जति ओमनमा हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निमन्त्रणा छ, पालिदिनु होला। यहाँहरूको टिकट हाम्रो कार्यक्रम हेर्नको लागि मात्रै हुने छैन। त्यो यहाँले टिकटको लागि तिरे बापतको त्यो 5 के भन्छ रियल भन्छ, 5 रियल चाहिँ विशेष सहयोग हुनेछ यहाँहरूको बालबालिकाहरूको लागि, अनाथ बालबालिकाहरूको लागि र असहाय वृद्ध वृद्धाहरूको लागि यहाँहरूले लिनुभएको टिकटको पैसा सहयोग हुनेछ।
रियल,
यहाँहरू सबैलाई निम्तो छ। यहाँहरूले असाध्यै मन पराइदिनु भएको गायक तथा नायक पुष्कर शर्माको सेन्टिमेन्टलदेखि लिएर रोमान्टिक गीतहरू र प्रीति आलेको बेली डान्सदेखि लिएर दोहोरी गीतहरू यहाँहरूलाई रहनेछ भोलिको कोसेली स्वरूप। अवश्य पाल्नुहोला, निमन्त्रणा छ।
गीत एउटा।
गीत चाहिँ भोलि गाएर सुनाउँछु।
होइन, थोरै आज गाइदिनु न।
ओके, विशेष विदेशमै रहनुहुनेहरूले धेरै मन पराइदिनु भएको मेरो गीत।
हजुर।
यो जिन्दगी बगेको खोला फेरि भेट होला कि नहोला फुल बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी।
Thank you.
धन्यवाद समयको लागि। यसै गरी मेरो अगाडि आयोजक मध्येबाट आयोजक सचिव होइन, उपाध्यक्ष, बुद्ध भिजन ओमानको उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग म यो कार्यक्रम बारेमा केही कुराहरू जानकारी लिन गइरहेको छु। सुजन सर, तपाईँलाई स्वागत छ डिसी नेपालमा।
नमस्कार, धन्यवाद हजुरले यहाँसम्म आएर हजुरले यत्रो हाम्रो प्रोग्रामको लागि यत्रो सक्सेस गर्नलाई यति हेल्प गरिरहनु भएको। सर्वप्रथम त डिसी नेपाललाई हार्दिक हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासै यहाँ ओमनमा रहनुभएका आमा बुवा दाजुभाइ तथा विभिन्न सङ्घ संस्थामा काम गर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण ओमनवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोलि मेरो तर्फबाट चुले निम्तो छ। यहाँ हजुरहरूकै प्रोग्राम हो यो, हजुरहरूले सबै हामी आयोजक हौँ, जसरी हुन्छ सक्सेस राम्रो गर्नुपर्छ भन्ने चाहना राख्छु।
अपाङ्ग तथा उसको लागि भनेर राखिदियो भने खास कहाँ काठमाडौँको?
यो चाहिँ हाम्रो काठमाडौँको साँखुको सलम्बुटार स्थित, त्यहाँ अपाङ्ग बालबालिका र वृद्ध वृद्धाहरू रहनुहुन्छ 40-45 जना। खास म पनि व्यक्तिगत गएर आफै भिजिट गरेर आएको हुँ त्यहाँ। मैले आफैले हेरेर त्यहाँ गरेर आएर खास यो प्रोग्राम पनि त्यसको सहयोगार्थको लागि हामीले आयोजना गरेको हौँ। र यो सेवा नै धर्म हो। हेर्नुहोस्, भोलि हाम्रो हजुरहरू आउनुहुन्छ, 5 रियल तिर्नुहुन्छ कि यो मैले 5 रियल तिरेको जति हाम्रो यो हुन्छ सबै हामीले यो त्यो अपाङ्ग बालबालिकाहरूलाई दिने उद्देश्यले नै हामीले यो गर्न राखिराखेका छौँ। त्यही भएर हजुरहरूलाई सम्पूर्ण ओमनवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोलि चुले निम्तो छ। र एउटा कुरा पनि निर्धक्क हुनुहोस्, कोही साथीहरूले यहाँ 10 रियल भनेर टिकट आएको रहेछ बिहान मात्रै, यो बिल्कुलै गलत हो।
बिहान मात्रै,
हाम्रो जम्मा 5 रियल हो टिकटको, सबै निर्धक्क भएर 5 रियल मात्रै हो। जम्मा हाम्रो टिकटको मूल्य 5 रियल मात्रै हो सर। यो भन्दा मेरो सानो मन्तव्य यहीँ राख्छु र भोलि सबलाई
कति बजेदेखि?
भोलि 11 बजेबाट हजुर, भोलि हामी 11 बजेबाटै ठ्याक्कै प्रोग्राम सक्सेस सञ्चालन गर्न जाँदै गइरहेका छौँ।
भनेकै समयमा तपाईँहरू?
सम्पूर्ण हजुरहरूलाई चुले निम्तो छ। हस्त नमस्कार,
धन्यवाद।